अर्को एउटा बहिनीलाई मैले भेटेँ, हामीले भेट्यौँ। अनि उसको पनि म्यारिड हो ऊ, तर उसको परिवार टुटेको, अनि ऊ सिङ्गल, अब यसले उसको सिङ्गल मदर भएकोले गर्दा उसले यहाँ उसको नानीलाई परवरिस गर्नुपर्छ अनि तल छ। अनि मैले त्यो बहिनीलाई भने, बहिनी यो जबलाई छोड अनि तिमी साधारण जबमा गर भनेर मैले उहाँलाई भन्दा उहाँको प्रब्लम चाहिँ के छ भन्दाखेरि परिवारलाई चाहिँ पैसा चाहियो, परिवारलाई चाहिँ पैसा चाहियो, तर परिवारलाई वास्ता छैन। सबै परिवार भन्दिनँ, तर कतिवटा परिवारलाई वास्ता छैन मेरो छोरीले मेरो छोराले कसरी पैसा कमाउँदैछ।
पठाउँदैछ, कमाउँदैछ,
अनि खालि घरमा महिना मरेपछि पैसा आइपुग्यो भने
खुसी।
भयो, त्यति
त्यो भयो, त्यति नै। त्यसले गर्दा यो कुराहरूले गर्दाखेरि पनि अझै हाम्रो दिदीबहिनीहरूलाई त्यो भित्र धकेलेको अझै।
धकेल्दैछ।
अनि यो लिभिङ रिलेसनसिप चाहिँ अब अहिले नेपाली नेपालीमा मात्रै नभएर हाम्रो अनेपाली जो विदेशीहरूसँग सँगै बस्ने, सँगै उठ्ने है, अनि उनीहरूसँग कति वर्षको लागि अनि अब त्यो भइराखेको छ। अनि त्यसले गर्दाखेरि अब यो त बढेर गइराखेको छ, बढेरै जाने हो। अनि यदि हामी मण्डली सतर्क भएनौँ भने।
तपाईँ हेर्दै हुनुहुन्छ विस्वासका पाइलाहरु।
विस्वासका पाइला कार्यक्रम मार्फत यहाँहरूको अगाडि हामीले विभिन्न विषयहरूमा कुरा उठाइराखेका छौँ र तपाईँको अगाडि लिएर आएका छौँ। र विगत केही दिनदेखि हामीले विस्वासको पाइला कार्यक्रम मार्फत लिभिङ रिलेसनसिप अथवा विवाहपूर्वक नै एउटा पुरुष र स्त्री सँगै बस्ने विषयलाई लिएर तपाईँको अगाडि हामी आइरहेका छौँ। आजको युवा पुस्ताको लागि र आजको समाजको लागि चाहिँ यो सबैभन्दा ठुलो चुनौती बनेर उभिएको हामी देखेका छौँ। र आज यसै विषयमाथि हामी तेस्रो श्रृङ्खला तपाईँको अगाडि लिएर आएका छौँ। र आज हाम्रो बिचमा दुईवटा पाहुनालाई आजको यस लिभिङ रिलेसनसिपमाथि कुरा गर्नका लागि हामीले निम्त्याएका छौँ। र आज हाम्रो बिचमा यसै विषयमाथि चर्चा गर्नका लागि हामीले आजको यस कार्यक्रममा निम्त्याएका छौँ। हाम्रो बिचमा पास्टर जेनेट खालिङ हुनुहुन्छ दिल्लीबाट, साथसाथै हाम्रो पास्टर बुवा जसले अघिल्लो श्रृङ्खलामा लिभिङ रिलेसनसिपमाथि कुराकानी राखिसक्नु भएको छ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु।
Thank you.
Thank you.
Pastor Jenet Khaling दिल्लीमा बसेर सेवकाई गर्नुहुन्छ, आज उहाँ हाम्रो बिचमा हुनुहुन्छ। योपालि तपाईँ हाम्रो क्षेत्रमा आउनु भएको छ, हाम्रो क्षेत्र भन्दा पनि तपाईँकै क्षेत्र हो, तर दिल्लीमा गएर सेवा गरिराख्नु भएको छ। कस्तो भयो योपालि तपाईँको?
एकदमै राम्रो, एकदमै आशिषित भ्रमण भएको छ।
फर्किनु हुँदैछ,
हजुर, आज म फर्किँदैछु।
धन्यवाद तपाईँलाई, आज यति बहुमूल्य समय तपाईँलाई हामीलाई दिनुभयो। कस्तो हुनुहुन्छ पास्टर तपाईँ?
हजुर, म त ठिकै छु। म भन्दा पनि पास्टर नियाममा दिल्लीबाट अलिक टाढैबाट आउनुभएकोले सायद आजको विषयवस्तुमाथि कुरा गर्न सायद मलाई लागेको छ राम्रो हुनेछ उहाँसँग बसेर।
आजको विषयवस्तुको कुरा गरिहाल्नुभयो तपाईँले। आज हामी यसै विषयमाथि कुरा गर्दैछौँ अनि त्यो चाहिँ लिभिङ रिलेसनसिप अथवा विवाहपूर्वक नै एउटा स्त्री अनि पुरुषसँगै बस्ने एउटा जुन चलन भनौँ अथवा प्रचलन अहिले समाजमा आएको छ, विशेष गरेर ठुला सहरहरूमा यो धेरै नै फैलेको हामी देख्दछौँ। र आज हाम्रो बिचमा ठुला सहरमा धेरै सालदेखि सेवकाई गरिराख्नु भएको छ, धेरै वर्षदेखि तपाईँले त्यो ठाउँलाई नजिकबाट देख्नु भएको छ। यो ठाउँबाट धेरै युवाहरू भाइ बहिनीहरू त्यो ठाउँमा गएर काम गर्छन्। लिभिङ रिलेसनसिपको सम्बन्ध र त्यो विषयमा त तपाईँले नजिकबाट अध्ययन गर्नुभयो भन्दा पनि तपाईँले देख्नु भएको छ, दिनौँ नै तपाईँले यो कुराहरू तपाईँले देखिराख्नु भएको छ। आज लिभिङ रिलेसनसिपमा पास्टर सन्तोष हामीसँग हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। यो विषयमा आज हामी चर्चा गर्दैछौँ। आजको यस विषयलाई हामी चर्चालाई सुरु गर्दैछौँ। तपाईँबाट सुरु गरौँ, कस्तो छ दिल्लीको खबरहरू?
लामो समय भन्दाखेरि पनि दिल्लीमा चाहिँ म 12 वर्षदेखि चाहिँ छु। अनि 2007मा जब पहिलोचोटि म दिल्लीमा पुगेँ, अनि मलाई त्यति बेला यो सँगै विवाह पूर्व सँगै बस्ने यो लिभिङ रिलेसनसिपको बारेमा त्यति बेसी ज्ञान थिएन मलाई पनि। अनि म त्यहाँनिर पुग्दाखेरि मेरो श्रीमानले जुन चर्च सङ्गति गर्नुहुन्थ्यो नि, त्यहाँनिर चाहिँ लगभग 5 जोडा चाहिँ विवाह पूर्व बसेका थिए। अनि त्यो मैले उनीहरूलाई काउन्सिलिङ दिन थालेँ। अनि काउन्सिलिङ गर्दाखेरि चाहिँ मैले चाल पाएँ कि उनीहरू चाहिँ घरमा पनि विवाह गरेका छैनन् अनि त्यहाँ पनि गरेका छैनन्, चर्चमा पनि थाहा छैन। अनि मैले उनीहरूसँग गरेपछि 2007देखि नै अलिअलि देखा परेको नि, अहिले त झन् सर एकदमै बृहत रूपमा बढेर गएको छ।
2007 भनेपछि लगभग अहिले 12-13 वर्ष, 12 वर्ष अगाडि त्यस्तो देख्नु भएको थियो।
12 वर्ष हजुर।
हजुर,
त्यतिखेरको समयमा र अहिले अझै त्यो बढेको क्रम, त्यो सङ्ख्या बढेको छ कि घटेको देख्नु भएको छ?
त्यो त दिनै दिन बढ्ने नै कुरा हो अनि बढी नै राखेको छ। अनि पहिला चाहिँ अब अलिकति अर्कै प्रकारको हुन्थ्यो होइन, अब यिनीहरूले विवाह गरेको हो तर अब विधिवत भएको छैन, न चर्चमा न परिवारमा, तर अब सँगै बसेर यिनीहरू श्रीमान श्रीमती हो भन्ने त्यति बेला एउटा चलन थियो। तर अहिले गएर चाहिँ यिनीहरू एउटा जस्तो साथी साथी हो अनि कति दिनसम्म बस्छ त्यो जस्ट सर्टेन टाइमको लागि उनीहरूले त्यो प्रकारको रिलेसन राखिराखेको अझै बेसी मात्रामा देखिराखेको छ।
देख्नु भएको छ। पास्टर सन्तोष, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ सेवकाई गरिराख्नु भएको छ, विभिन्न सहरहरूमा गएर देश विदेशमा गएर सेवकाई गर्नुहुन्छ। विवाह पूर्व नै बसेको धेरै जोडीहरू उहाँले देख्नुभयो। बाइबलले यसलाई के भन्छ, कतिको सपोर्ट गर्छ, अलिकति बताइदिनुहोस् न।
हामीले हजुर धन्यवाद। हामीले अघिको श्रृङ्खलामा यो कुरालाई राखेको थियौँ, बाइबलले यसलाई सपोर्ट गर्दैन, बाइबलको विरुद्धमा हो यो प्रकारको बसाइ, होइन फर्स्ट टाइम। त्यो कारणले हामीले यो पहिलो अघिल्लो दोस्रो श्रृङ्खलामा हामीले भनिसकेका छौँ। अब यो सही होइन, बाइबलले होइन भनेर नै हामीले यसलाई पहल गरेको, यो कसरी यसलाई रिड्युस गर्ने, घटाउने भन्ने विषयमा हामीलाई एकदम बढी चिन्ता भएको हो। अब पास्टरआमा दिदी जेनेट दिल्लीमा बस्नुहुन्छ, थुप्रै मेट्रो सिटीहरू छ। हाम्रो भारत त ठुलो देश हो, यहाँ मुम्बई सहर छ, चेन्नई सहर, बेङ्गलोर सहर, एक दिनमा घुम्नै नसक्ने खालको सहरहरू छ। अब भक्रल्तै यस प्रकारको विकृतिहरू छ अहिले बढेर गएको। अब त्यस कारणले पनि अब यो विषयमा हामीले पास्टरआमासँग कुराकानी गर्दा अझै मोर धेरै आउँछ। मैले तपाईँलाई भन्नुपर्ने कुरो, यसलाई बाइबलले सपोर्ट गर्दैन होइन, त्यो कारणले अब यसलाई हामीले घटाउनु पर्छ भन्ने कुरो हाम्रो मनमा आएको छ। तर कसरी घटाउन सकिन्छ भन्ने विषयमा सायद हामी दिदीसँग अझै बढी कुरा गर्दाखेरि यसको निष्कर्ष पुग्छौँ कि भन्ने लागिरहेको छ मलाई चाहिँ।
तपाईँले त्यस्ता जोडीहरूसँग त बात गर्नु भएको छ धेरैपल्ट, कति धेरै चुनौती छ उनीहरूलाई यो विषयमा सरसल्लाह दिनको लागि?
चुनौती चाहिँ मैले 2007 को कुरा गरेँ होइन। म जब पुगेँ अनि मैले मेरो श्रीमानलाई सोधेँ उनीहरूको बारेमा, अनि अब मेरो श्रीमान कति जोडीसँग चाहिँ अनभिज्ञ है, सँगै बसेका छन् भन्ने थाहा थिएन, अनि कति जोडीको चाहिँ अब उनीहरूलाई थाहा थियो। अनि मैले उनीहरूलाई काउन्सिलिङ सुरु गरेँ। अनि काउन्सिलिङ सुरु गर्दा चाहिँ उनीहरूलाई मैले भने सिधै, बाइबलले यसलाई अनुमति दिँदैन, यदि तिमीहरू यसरी बसेको छौ भने अब पवित्र विवाह त हुँदैन, तर तिमीहरूले जस प्रभुको अगाडि गएर पति पत्नी स्वीकार चाहिँ गर्नुपर्छ भनेर। अनि मैले उहाँहरूलाई भने ठुलो भव्य रूपमा गर्नु पर्दैन, तर तिमीहरूको परिवारको अनुमति छ भने हामी चर्चमा तिमीहरूलाई हात बाँधिदिन्छौँ भनेर एकैचोटि 5 जनाको हात बाँधिदिएको। त्यसमा एउटा चाहिँ फुस्क्यो है, फुस्केर अहिले कता पुग्यो थाहा छैन। चार परिवार चाहिँ स्टिल दिल्लीमा सेवाकाई गरिराखेको छ। उनीहरूले राम्रोसँग हामीसँग नभए पनि उनीहरूले विभिन्न जग्गामा चर्चहरूसँग मिलेर सेवाकाई गरिराखेको छ। त्यो पहिलो चुनौती मेरो। अनि अहिले पनि अब धेरैवटा समस्या छ अनि उनीहरूलाई डिल गर्नुपर्ने। अनि त्यति बेला एउटा कुरा चाहिँ मैले के बताउन चाहन्छु भन्दाखेरि चाहिँ मैले एउटा बहिनीलाई चाहिँ सोधेँ, भर्खरको बहिनी, अनि अरू जोडी त अलिक म्याच्योर, तर एउटा भर्खरको बहिनीलाई मैले सोधेँ तिमीले चाहिँ किन यसरी बस्ने निर्णय लियौ एउटा केटोसँग? अनि भन्दाखेरि उसले मलाई भन्यो, दिदी मेरो चाहिँ जब म आएँ दिल्लीमा बस्ने घर थिएन, कसैले मलाई बस्न दिएन, अनि उसले मात्रै मलाई उसको कोठामा बस्न दिएको। अब बस्न दिइसकेपछि अब एउटा पराई पुरुष अनि उनीहरूको त्यो प्रेम अफेयर भएर पनि बसेको चाहिँ होइन, लभ अफेयर भएर, तर जस्ट सहयोग गर्यो अनि त्यो रुममा बस्न दियो। अनि अब एउटा पुरुष एउटा महिला सँगै रुममा बसिसके पश्चात अब त्यो नेचुरल कुरा हो, उनीहरूको बिचमा अब एउटा पति पत्नीको सम्बन्धमा उनीहरू आयो। अनि त्यो पछाडि उनीहरूलाई हामीले प्रार्थना गऱ्यौँ अनि उसलाई काउन्सिलिङ गऱ्यौँ। स्टिल अहिले त्योभन्दा बेसी छ। त्यति बेलाकोले चाहिँ सुने माने, अहिलेकोले चाहिँ अलिक मान्दैन है।
चर्चमा आउँछन् उनीहरू, चर्चभित्र पनि छन् भनेपछि चर्चभित्र छ जतिले परमेश्वरको वचन सुनेर पनि चर्चभित्र आएको छन् भनेपछि चर्चदेखि बाहिर त झन् कति धेरै होला।
एकदमै चर्च बाहिर त धेरै छ, अनि कति चाहिँ अब विश्वासीहरू धेरै छ, उनीहरू यो भइसके पछाडि उनीहरू चर्च आउन मान्दैन, आइहाले पनि उनीहरूले विवाह गरी माग्छन् है, विवाह गरी हामी विवाह गर्छौँ भनेर आउँछन्, कतिजना के भनेर आउँछन्, कतिजना त्यसै अब आएर फर्केर जान्छन्। अनि त्यो समस्याहरू छँदैछ। अनि बाहिर त ल छाप्रै थुप्रै छ।
यसको समाधानको कुरा गरौँ न पास्टर, तपाईँ हुनुहुन्छ, तपाईँहरू अनुभवी हुनुहुन्छ, काम गरिराख्नुभएको छ यस क्षेत्रमा, समाधान के हुनसक्छ दुवैबाट हामी सुनौँ न।
अब अघि हामीले यो कार्यक्रमभन्दा अगाडि जुन बात गर्दै थियौँ दिदीसँग पनि होइन, त्यो हिसाबले हो भने त अब दिल्लीकै कुरा गरौँ जहाँबाट दिदी आउनुभयो। दिल्ली चाहिँ उहाँले भन्नुभयो एउटा शब्द सागर हो, अब सागरै हो त्यहाँ है। एउटा मान्छेको भिडले अर्को ठाउँलाई छेलेको छ, यति धेरै भिड छ त्यहाँ।
अब यहाँबाट कालिम्पोङ, दार्जिलिङ, सिक्किम, हाम्रो नेपाल, भुटानबाट त्यहाँ गएर अब कहाँ हराउँछ हराउँछ थाहा पनि हुँदैन। दिदी एक्लै गर्नै सक्नुहुन्न त्यो काम, कसरी सक्नुहुन्छ र? त अब हाम्रो चाहना चाहिँ के हो भने जो नानीहरू यहाँबाट गएको छ ती परिवारहरूले, तिनीहरूका बुवा आमाहरूले, उनीहरू यदि उनीहरू मण्डलीभित्रको नानीहरू हो भने मण्डलीको अगुवाहरूले होइन, एल्डर पास्टर डिकनहरूले चाहिँ हाम्रो नानीहरू सहरमा गएको छ भन्ने एउटा उनीहरूको त्यो एउटा चाहिँ नि हिस्ट्रीलाई, जनगणनालाई त्यहाँका सम्बन्धित अगुवाहरूलाई जो सहरमा बसेर काम गर्दैछन् उहाँहरूसम्म पुर्याउनु भयो भने गाउँमा भएको गण्यमान्यहरूले पनि, बुवा आमाहरूले पनि, आफन्तहरूले पनि यसलाई पहल गर्यो भने चाहिँ हामी फ्रन्ट लाइनमा गएर घटनास्थलमा पुगेर काम गर्न सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्यो। हजुर,
तपाईँले त अब त्यो ठाउँमा बसेर त्यो युवाहरूको बिचमा त्यस्ता व्यक्तिहरूसँग तपाईँले दिनौँ भेट्ने क्रम जारी छ। तपाईँको विचारमा के लाग्छ? अब ठुलो सहरमा त उहाँले भन्नुभयो त्यो त ठुलो एउटा सहर हो जहाँ दुई चारजना मान्छे त्यसै हराउँछन्। उहाँले एउटा राम्रो विषयलाई उठाउनु भयो। तपाईँको विचारमा अझै के हुनसक्छ यसलाई समाधानतिर जान सक्यौँ भने?
सहर चाहिँ अब उहाँले भन्नुभएको जस्तो अघि हामीले चर्चा गरे जस्तो है, त्यो चाहिँ सागर हो। अनि त्यो ठुलो सागरमा अनि अस्ति मैले मेरो सेवकाईको दौडमा मैले कतिजनालाई भने पनि यो विषयमा कि दिल्लीमा चाहिँ एउटा चर्चकै सदस्य पनि कमरा र फोन नम्बर परिवर्तन गरेपछि उसलाई हामी फेरि दोबारा भेट्न सक्दैनौँ। उसको नम्बर, फोन नम्बर र उसको बसेको कमरा चाहिँ उसले परिवर्तन गरेपछि उसलाई दोस्रोपल्ट फेरि खोजी निकाल्न हाम्रो लागि गाह्रो छ। अनि हामी दिल्लीमा भएको मण्डलीलाई पनि एकदमै गाह्रो छ कि यसरी कहाँ कहाँ बसिराखेको छ, किनभने ठुलो सहर अनि हाम्रो नेपालीको जमात धेरै ठुलो छ अनि विभिन्न जग्गाबाट आएको नेपालीहरू अनि उनीहरूलाई त्यो घर घरमा गएर खोजी निकाल्ने, कतिजना त चर्चको सम्पर्कमा आउँछ, उहाँहरूलाई हामी काउन्सिलिङ गर्छौँ, प्रभुमा डोराउँछौँ अनि कतिको जीवनमा परिवर्तन पनि आएको छ। तर अब यो पाटा पनि छ जहाँनिर चाहिँ हामीलाई थाहै छैन को कहाँ बसिराखेको छ नि, त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो समस्या। अनि अर्को फेरि जवानहरू मात्रै नभएर सहरमा चाहिँ म्यारिड दिदीबहिनी दाजुभाइहरू, श्रीमान छैन अनि दिल्लीमा छ ऊ, अनि अर्को पुरुषसँग बसिराखेको छ, श्रीमती छैन ऊ त्यहाँनिर काम गरिराखेको छ अनि अर्कै स्त्रीसँग ऊ बसिराखेको छ। अनि कतिपल्ट त्यो कुरा उसको श्रीमानलाई पनि थाहा हुँदैन अनि कतिपल्ट उसको श्रीमतीलाई पनि थाहा हुँदैन। अनि त्यो स्थितिमा पनि दिल्लीमा चाहिँ त्यो पनि छ। अनि कतिजना चाहिँ चर्चमा अब मलाई विवाह गरिदिनुहोस् भनेर आउँछ है। अनि अब हामी दिल्ली सहरमा चाहिँ कस्तो छ भन्दाखेरि सबैजना यताबाट गएको नि त, यहाँहरूको आफ्नो मण्डली छ, यहाँहरूको आफ्नो परिवार छ। अब परिवार र यहाँ उहाँहरूको आफ्नो जो लोकल मण्डलीलाई नागेर उहाँहरूको विवाह गरिदिने अब क्षमता अरूले के सोच्छ थाहा छैन, तर मेरोमा चाहिँ छैन त्यो क्षमता।
हुँदैन।
अनि एउटा घटना मैले भन्नुपर्दा हिजोअस्ति मात्र मेरो चर्चमा, अहिले त्यो भाइ बहिनी मसँग छैन, अर्कै चर्चमा गएको छ, आयो दुईजना। अनि मैले उहाँहरूको पास्टरलाई मैले सोद्धाखेरि उहाँहरूको विवाह हुनु हुँदैन, किनभने उहाँहरू अलरेडी म्यारिड कपाल हो दुईजना अब छ भनेर उहाँहरूले मलाई भन्नुभयो। अनि मैले भाइ बहिनीलाई सम्झाएँ, तर पनि मैले यहाँको उहाँको अगुवाहरूसँग सरसल्लाह गरेँ, अब यस्तो स्थिति छ के गर्ने भन्दा होइन एउटा सर्टेन त्यसको एउटा मिलाउने कोसिस गरौँ भनेर हामीले उहाँलाई टाइम दियौँ। अनि तपाईँको कागजपत्र बुझाउनुहोस्, यदि अब बाइबलले त दिँदैन डिभोर्सलाई पनि विवाह गर्न, मैले पढेअनुसार है, नयाँ नियम पढेअनुसार डिभोर्सीले पनि दोबारा बिहा गर्नु पाउँछ भन्ने कुरा मैले नयाँ नियममा पाएको छैन। पुरानो नियममा अब के अरे मोसाले अटेरीहरूलाई ढिटहरूलाई चाहिँ त्यागपत्र लेखोस् भन्ने दिएको छ। अनि त्यो आधारमा हामीले उहाँलाई सल्लाह दियौँ, उहाँको यहाँको लोकल पास्टर र हामी भएर कि यो गरेपछि आउनुहोस् भनेर दिएको। भन्दाखेरि उहाँहरूले त्यो बुझाउनु सक्नु भएन नि, सँगै बस्न थाल्नुभयो। स्टिल अहिले पनि उहाँहरू सँगै बसिराख्नु भएको छ नि, मसँग छैन उहाँहरू। अनि त्यो प्रकारको स्थिति मैले जस स्थिति मात्रै बताउन चाहेको। अनि खालि जवानहरू मात्रै नभएर विवाहित पुरुष स्त्रीहरू पनि सहरमा आइपुगे पश्चात चाहिँ उनीहरूले परिवारलाई बिर्सेर पराई स्त्री पराई पुरुषसँग विवाह नगरिकन सँगै बस्ने प्रचलनहरू प्रशस्तै छ।